अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा विक्रम सम्वत 2020 सालदेखि त्रिशुलीको सुगतपुर विहारबाट सुरु भएको हो भने हाल आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसको प्रचार प्रसार भइरहेको छ। वर्तमान समयमा बुद्ध शिक्षा भन्दा पनि नैतिक शिक्षाको रूपमा परियत्ति शिक्षाको प्रचार प्रसार भइरहेको छ। यसका साथै बोधि टेलिभिजन मार्फत पनि यसको थप प्रचार प्रसार भएको पाउँछौँ। विदेशमा रही बौद्ध परियत्ति शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि यसले थप मद्दत पुगेको छ। नेपाल बौद्ध परियत्ति शिक्षाको आयोजनामा हरेक वर्ष परियत्ति विद्यार्थीहरूलाई दिक्षान्त समारोह आयोजना गर्नुका साथै समय समयमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता साथै शिक्षक शिक्षिकाहरूलाई तालिम दिने, व्यक्तित्व विकासका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसै क्रममा जेठ 28 गते भासरा परियत्ति केन्द्रको संयोजनमा नेपाल बौद्ध परियत्ति शिक्षाको आयोजनामा पहिलो पटक ललितपुर जिल्लाव्यापी बौद्ध चित्रकला प्रतियोगिता सञ्चालन भएको छ। ललितपुरको अक्षेश्वर महाविहारमा बौद्ध सम्पदा र संस्कृति विषयमा उक्त बौद्ध चित्रकला प्रतियोगिता भएको हो। विभिन्न विहार तथा परियत्ति विद्यालयका 15वटा केन्द्रका 23 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त चित्रकला प्रतियोगितामा बेलुवनाराम परियत्ति केन्द्रका साहिल महर्जन प्रथम, नकबैल परियत्ति केन्द्रका श्रेष्ठा श्रेष्ठ द्वितीय र ललित विकास निम्न माध्यमिक विद्यालयका राज श्रेष्ठ र रुपिन भुजेलले तृतीय स्थान हासिल गरेका थिए। यसैगरी नेपाल बौद्ध परियत्ति शिक्षाको आयोजना तथा भासरा परियत्ति केन्द्रकै संयोजनमा असार 4 गते जिल्लाव्यापी बौद्ध भित्ते पत्रिका प्रतियोगिता भएको थियो। प्रतियोगितामा 7वटा परियत्ति केन्द्र र स्कुलबाट 28 जना प्रतियोगीहरू सहभागी भएका थिए। प्रतियोगितामा सहभागी विद्यार्थीहरूले आफै भित्ते पत्रिका बनाएर बुद्ध शिक्षाको सन्देशलाई वर्णन गरेका थिए।
चतुर्ब्रह्म विहार भनेको तीनवटा शब्दको एउटा संयुक्त रूप हो, जहाँ चतु, ब्रह्म र विहार यानि कि चार ब्रह्म विहारको एउटा संयुक्त रूप चाहिँ चतुर्ब्रह्म विहार हो। चतु भन्नाले चार, ब्रह्म भन्नाले उच्च, विशिष्ट तथा श्रेष्ठ, विहार भन्नाले जीवनको पद्धति अर्थात् जीवनको अवस्थालाई बुझिन्छ।
यसमा चाहिँ आध्यात्मिक साधकहरूले साधना गर्दछन्। धेरै मानिसहरूले पवित्र स्थलमै साधना गरेर मुक्तिसम्मको यात्रा पनि तय गरेका छन्। त्यसैले पवित्र स्थलहरू चाहिँ हाम्रो आर्थिक आध्यात्मिक दृष्टिकोणले पनि धेरै धेरै महत्त्वपूर्ण रहेको छ। त्यसमाथि पनि अझ योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पवित्र स्थल चाहिँ आर्थिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। आर्थिक दृष्टिकोणले कसरी भन्दाखेरि चाहिँ पवित्र स्थलहरूमा विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू भ्रमण गर्दछन्। यसले गर्दा उनीहरूले कर दिन्छन्, होटलमा खाना खान्छन्। त्यसै गरी विभिन्न टुरिस्ट गाइडहरूले पनि रोजगारीको अवसर पाउन सक्छन्। यसरी विभिन्न निकायलाई आन्तरिक तथा बाह्य पर्यटकले धेरै धेरै नै सहयोग गर्दछन्। यसबाट भइरहेको हाम्रो देशमा भइरहेको बेरोजगारीको समस्या हटाउन सकिन्छ, स्वरोजगारीको सिर्जना गर्न सकिन्छ।
आजको यस बौद्ध पत्रिका प्रतियोगितामा हाम्रो विषय रहेको छ सफल जीवनका सूत्रहरू।
प्रत्येक मानिस आफ्नो जीवनमा सफल हुन चाहन्छन्, किनकि हाम्रो समाजमा सफल मानिसको गुणगान हुने र आदर सत्कार पाउने हुन्छ। तर चाहेर पनि सबै मानिस आफ्नो जीवनमा सफल हुन सक्दैनन्। यसको मुख्य कारण नै सफलताको आधार थाहा नपाएर वा थाहा पाएर पनि त्यसलाई प्रयोगमा ल्याउन नसक्नु नै हो।
बुद्धले मानिसहरू सफल हुने धेरै सूत्रहरू उपदेश गर्नुभएको छ। उहाँका शिक्षाहरू जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको पाइन्छ। भगवान बुद्ध भन्नुहुन्छ, मानिसहरू सफल हुनका लागि चार ऋद्धिपादहरू, छन्द ऋद्धिपाद अर्थात् इच्छा शक्ति, वीर्य ऋद्धिपाद अर्थात् निरन्तर प्रयास, चित्त ऋद्धिपाद अर्थात् सजगता र विमर्शन ऋद्धिपाद अर्थात् खोज र अनुसन्धानलाई अनुसरण गर्नुपर्छ।
10 अकुशल भनेको नराम्रो अर्थात् अकुशल र पाप कर्मलाई हामीले अकुशल कर्म भनेर बुझिन्छ। 10 अकुशललाई तीन भागमा विभाजन गरिएको छ। एकमा शरीरबाट गरिने अकुशल, वचनबाट गरिने अकुशल र मनबाट गरिने अकुशल। शरीरबाट गरिने अकुशल तीन प्रकारका रहेका छन्।
हाम्रो पहिलो लेख छ वातावरण सुरक्षा भन्नाले हाम्रो वरपर रहेका ढुङ्गा, माटो, हावा, वन जङ्गल, पानी, पौवा, धारा आदि सबै सुरक्षित हुन अथवा सुरक्षित राख्न सक्नु भन्ने बुझिन्छ। हाम्रो पर्यावरणमा रहेको कुनै एक पाटो मात्र दूषित भयो भने सम्पूर्ण पर्यावरण नै दूषित बन्न जान्छ।
कार्यक्रममा सभापतिको रूपमा भासरा परियत्ति केन्द्रका अध्यक्ष आभा अवाले, निर्णायकको रूपमा भिक्षु पन्यारत्न महास्थविर, दुई पटक सगरमाथा आरोहण गरी गिनिज बुकमा नाम लेखाउन सफल कल्पना महर्जन र भासरा स्कुलका पूर्व विद्यार्थी पूजा भट्ट रहनुभएको थियो। उहाँहरूलाई विद्यालयका महाप्रबन्धक जीवन अवालेद्वारा खादा ओढाई स्वागत गर्नुभयो।
साथै हाम्रो भासरा विद्यालयका पूर्व विद्यार्थी।
बुद्ध शिक्षालाई विभिन्न माध्यमबाट जनस्तरमा लैजाने उद्देश्यले बौद्ध भित्ते पत्रिका प्रतियोगिता आयोजना गरिएको र यसले विद्यार्थीलाई बुद्ध शिक्षाप्रति आकर्षण गर्न सजिलो हुने भासरा माध्यमिक विद्यालयका प्रधान अध्यापक आभा अवाले बताउनुहुन्छ।
नेपाल बौद्ध परियत्ति केन्द्रद्वारा सञ्चालित अतिरिक्त क्रियाकलाप अन्तर्गत भित्ते पत्रिका प्रतियोगिता सञ्चालन हुँदैछ। अनि यसको बारेमा म अलिकति के भन्न चाहन्छु भन्दा कुनै पनि विद्यार्थीहरूको लागि खालि पढाइ लेखाइ भन्दा पनि अतिरिक्त क्रियाकलापले इसिए पनि भन्छौँ हामी, अतिरिक्त क्रियाकलापले धेरै नै महत्त्वपूर्ण भूमिका निभाइरहेको हुन्छ। अझ हाम्रो परियत्ति शिक्षा त हप्ताको एक दिन मात्र प्राय ठाउँमा बिहारहरूमा पढाइ हुन्छ। त्यसै कारणले यसमा विद्यार्थीहरूलाई आकर्षित गर्न अनि उनीहरूको सर्वाङ्गीण विकासको लागि पनि हामीले अतिरिक्त क्रियाकलापलाई महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण अतिरिक्त क्रियाकलापलाई हामीले जोड दिनुपर्ने हुन्छ। यसै सन्दर्भमा नेपाल बौद्ध परियत्ति शिक्षाले विभिन्न केन्द्रहरूमा अतिरिक्त क्रियाकलाप गराउनु भनेर प्रोग्रामहरू गराउनु भनेर पठाइएको हुन्छ। यो अन्तर्गत नै अहिले केन्द्रद्वारा आयोजित र भाषा र परियत्ति केन्द्रद्वारा सञ्चालित भित्ते पत्रिका प्रतियोगिता आज सञ्चालन हुँदैछ।
कार्यक्रमको सुरुमा सुमंगल विहारका कार्यकारी प्रमुख एवं कार्यक्रमका संयोजक पन्यारत्न महास्थविरद्वारा सम्पूर्ण महानुभावहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पञ्चशील प्रदानपछि विद्यालयका निष्ठा बज्राचार्यले चर्या नृत्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमका अतिथि, सभापति तथा निर्णायकहरूद्वारा भित्तेचित्र टाँस गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
साधु साधु साधु। रमाइलो गरिदिनु होला, रमाइलो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होला। साधु साधु साधु। बजाउन अनुरोध गर्छु सबैजना मानिसहरूलाई।
उद्घाटनपछि कार्यक्रममा श्री शाक्यसिंह परियत्ति तथा प्रौढ शिक्षालय, श्री अष्ट सद्धर्मायतन परियत्ति केन्द्र, ललित विकास निम्न माध्यमिक विद्यालय, कुम्भेश्वर प्राविधिक शिक्षालय, चाँदनी इङ्ग्लिस माध्यमिक विद्यालय, अमरापुर परियत्ति केन्द्र, बेलुवनाराम परियत्ति केन्द्रका विद्यार्थीहरूद्वारा सफल जीवनका सूत्रहरू, दश कुशलाकुशल, वातावरण संरक्षणका लागि बुद्ध शिक्षा, बौद्ध सम्पदाहरू, चतुर्ब्रह्म विहार आदि विषयमा भित्तेचित्र प्रस्तुत गरिएको थियो।
हरियाली मैदान, हिमालको फेदमा हरियाली मैदान,
भित्तेचित्र प्रतियोगितापछि पुरस्कार वितरण कार्यक्रम भएको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्राध्यक्ष श्रद्धेय बोधिज्ञान महास्थविर र विशेष अतिथि अक्षेश्वर महाविहार संरक्षण समितिका अध्यक्ष राजेश शाक्य उपस्थित हुनुभएको थियो। बासरा परियत्ति केन्द्रका केन्द्राध्यक्ष आभा अवालेबाट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुभएको थियो।
यस भासरा स्कुलको प्राङ्गणमा हुन गइरहेको नेपाल बौद्ध परियत्ति केन्द्रद्वारा आयोजित तथा भासरा परियत्ति केन्द्रद्वारा संयोजित यस बौद्ध भित्तिचित्र प्रतियोगिता र पुरस्कार वितरणमा पाल्नुभएका आजको समारोहका प्रमुख अतिथि नेपाल बौद्ध परियत्ति केन्द्रका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान भन्तेज्यू, यस्तै गरेर सुमङ्गल विहारका कार्यवाहक विहार प्रमुख तथा कार्यक्रम संयोजक पन्यारत्न महास्थविरज्यू।
प्रमुख अतिथि तथा विशेष अतिथिद्वारा भित्ते चित्रकला प्रतियोगितामा सहयोग गर्नुहुने सङ्घ संस्था तथा विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। कार्यक्रमका संयोजक श्रद्धेय पन्यारत्न महास्थविरद्वारा प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल विजयी विद्यार्थीहरूको नाम उद्घोष गर्नुभयो। उक्त प्रतियोगितामा पहिलो स्थान हासिल गर्न सफल श्री शाक्यसिंह परियत्ति केन्द्रका विद्यार्थीहरू, दोस्रो स्थान हासिल गर्न सफल बेलुवनाराम परियत्ति केन्द्रका विद्यार्थीहरू, तेस्रो स्थानमा अमरापुर परियत्ति केन्द्रका विद्यार्थीहरूलाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा निर्णायक भूमिका खेल्नुभएका श्रद्धेय पन्यारत्न महास्थविर कल्पना महर्जनलाई मायाको चिनो प्रदान गरिएको थियो। यसैगरी परियत्ति शिक्षाको विकासको लागि नेपाल बौद्ध परियत्ति शिक्षा प्रचार प्रसार उपसमितिको आयोजनामा असार 18 गते शनिबारका दिन विश्वशान्ति विहारमा नेपाल बौद्ध परियत्ति भेला तथा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। मानव जीवनको लागि परियत्ति शिक्षाको महत्त्व र यसको विस्तारको आवश्यकता बारेमा छलफल गर्न भेला र गोष्ठी आयोजना भएको हो। कार्यक्रममा विभिन्न विहारका श्रद्धेय भन्ते तथा परियत्ति केन्द्रका केन्द्राध्यक्ष, शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरले परियत्ति शिक्षाले मानव जीवनलाई परिवर्तन ल्याउने भएकोले पठन पाठनको लागि यस सम्बन्धी स्तरीय पुस्तक हुनुपर्ने बताउनुभयो। उहाँले परियत्ति केन्द्रमा परियत्ति पुस्तकमा भएका पाठ्य सामग्री पनि स्तरीय हुनुपर्ने बताउनुभयो।
परियत्तिको पाठ्य पुस्तक अथवा सिलेबस, त्यसमा समावेश भएको किताबहरू पनि राम्रो हुनुपर्छ। राम्रो हुनुपर्छ भनेको स्ट्यान्डर्ड हुनुपर्छ, अनि मात्र हाम्रो परियत्तिको उन्नति वृद्धि गर्न सकिन्छ। परियत्ति अध्ययन गर्नु भनेको नै बुद्ध शिक्षाको अध्ययन गर्नु हो अथवा त्रिपिटक सम्बन्धी विभिन्न प्रकारका विनयहरू, सूत्रहरू, अभिधर्महरू अध्ययन गर्नु हो। त्यसकारण हुन त परियत्तिको पाठ्यक्रममा थाइल्यान्ड जस्तो विनय सम्बन्धी कुनै क्वेसन अथवा त्यसमा एक कक्षादेखि कोभिडसम्म विनय सम्बन्धी सिलेबसमा समावेश भएको मैले देखेको छैन। त्यसकारण विनय सम्बन्धी पनि त्यसमा उल्लेख हुनुपर्छ। ध्यान सम्बन्धी पनि त्यसमा कसरी ध्यान बस्ने सबभन्दा पहिले शिक्षक शिक्षिकाहरूले राम्ररी अध्ययन गरेर प्रचार प्रसार गर्नु, विद्यार्थीहरूलाई सिकाउनको निमित्त आफू नै निपुण हुनु अति आवश्यक हुन आउँछ।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय धर्मगुप्त महास्थविरले परियत्ति शिक्षाबारे धेरैलाई थाहा नभएकोले यसको विस्तार हुनु जरुरी भएको बताउनुभयो।
किन गयो चाइनासम्म, किन जानु पर्यो? अशोक महाराजले त 9वटा देशहरूमा धर्मदूतहरू पठाउनु भयो, यो महत्त्व जानेर होइन। तर लोकल मान्छेलाई त महत्त्व छैन नि, उसलाई पो महत्त्व भयो, आफू बोध भयो, इन्सपायर भयो, आफ्नो हृदय परिवर्तन भयो। उहाँले त भन्तेहरूलाई 9वटा देशमा दूतहरू पठाउनु भयो है। त्यो ठिक छ कि अर्को पाराले अर्को एउटा तरिका हुन्छ प्रचार हुने भनेको, एउटा सरकारी तौरले फोर्सफुल भयो, त्यसमा फोर्स छ कि लगानी छ, त अर्को लगानी नभइकन परिवर्तन हुनेछ, कसरी प्रचार भयो होला? मङ्गोलियासम्म त अशोक महाराजले पठाएको छैन नि। चाइनामा पनि त्यो हिमालय प्रदेशमा, हिमवन्त प्रदेशमा छ त्यति बेला, त्यहाँसम्म मात्र, त्यो भित्रसम्म गएको छैन।
कार्यक्रममा विश्वशान्ति विहारका प्रमुख श्रद्धेय बोधिज्ञान महास्थविर लगायत विभिन्न परियत्ति केन्द्रका प्रमुख तथा सहभागीहरूद्वारा आआफ्नो मन्तव्य राख्नुभएको थियो।
यो बौद्ध परियत्ति शिक्षा यसरी 2020 सालदेखि नै निरन्तर रूपमा यो विहारहरूमा, पहिला त विहारहरूमा सञ्चालित हुन्थ्यो भने र पछि गएर विभिन्न स्कुलहरूमा, विभिन्न संस्थाहरूमा पनि सञ्चालित हुँदै आयो। र अहिले पहिला पहिला 5-6 वटा केन्द्रबाट सुरु भएको यो अवस्था अहिले अवस्थामा हामीले 163 वटा विभिन्न केन्द्रहरूमा यो केन्द्र स्थापित भएर परियत्ति शिक्षा अगाडि बढिराखेको छ। लागेन परियत्ति शिक्षामा लाग्नु भएर बुद्ध धर्म सङ्घको गुणलाई महत्त्व, गुण सम्झेर महत्त्व बुझेर परियत्ति शिक्षाको लागि दिलो ज्यान दिने हाम्रो भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू अहिले पनि लागिराख्नु भएको छ। उहाँको सबैको योगदानलाई म धेरै धेरै अनुमोदन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु।
परियत्तिको अर्थ के हो त भन्दाखेरि त्रिपिटक हो। पिटकं पिटकत्थ विदु परियत्ति भाजनत्थतो भनेर व्याख्या गरिएको छ। त्रिपिटक अथवा पिटक अथवा त्रिपिटकलाई नै परियत्ति भनेको हो। कसले सुरु गरे त भन्दाखेरि थाहा भइहाल्यो, भगवान बुद्धका पालाका भिक्षुहरू। यसलाई संस्थागत रूप कसले दियो त भन्दाखेरि प्रथम धम्म सङ्गायनामा सूत्र र विनय केलाएर छुट्याएर ग्रन्थहरू सङ्कलन गरेर आनन्द भन्तेलाई, उपाली भन्तेलाई, सारीपुत्र भन्तेका शिष्यहरूलाई, अनुरुद्ध भन्ते लगायत भिक्षुगणलाई चाहिँ परियत्ति सुरु गर्न लगाइयो। नेपालमा बुद्धघोष भन्तेले परियत्ति सुरु गर्नुभयो र म अहिले यसै मञ्च मार्फत परियत्ति शुभारम्भ गर्नुभएका उहाँ श्रद्धेय बुद्धघोष भन्तेप्रति हार्दिक नमन गर्दै उहाँको योगदानलाई कदर गर्दै उहाँको शुभ मङ्गलको मैले प्रार्थना पनि गर्न चाहेँ।
धर्मशिला बुद्ध विहार भनेको एकमात्र थेरवाद बुद्ध विहार जसले चाहिँ परियत्ति शिक्षा उसले आफ्नो स्थापना कालदेखि नै सञ्चालनमा ल्याएको छ। अनि त्यसले अब मूर्त रूप दिने क्रममा, फैलाउने क्रममा अब भीमा, दुलेगौँडा, अब अन्तर्राष्ट्रिय बौद्ध परियत्ति बुद्ध विहार अब त्यहाँ पोखरामै शाखा जुन छ त्यसलाई पनि त्यस्तै स्याङ्जा, वालिङदेखि लिएर गान्द्रुकसम्म, बिरेठाटी, दाङसिङ इत्यादि ठाउँहरूमा चाहिँ विशेष गरेर त्यहाँका स्कुलहरूलाई चाहिँ हामीले फोकस गरिराखेका छौँ, व्यक्ति विशेषलाई भन्दाखेरि पनि स्कुलमा भइराखेका। अनि त्यसमा पनि हामीले यो प्रगति विवरण जस्तै दिने क्रममा है त्यहाँको टिचरहरूलाई बढी उहाँहरूलाई पहिला चाहिँ अहिले शिक्षित गराउन सकौँ।
यसैगरी मैत्रेय युवा संघ परियत्ति केन्द्र र नेपाल बौद्ध परियत्ति शिक्षा केन्द्रको संयुक्त आयोजनामा 2611औं धर्मचक्र प्रवर्तन दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता भएको छ। Everest secondary school, genuine secondary school, Muni Bihar र मैत्रेय युवा संघका दुई दुई जना गरी जम्मा 8 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा एभरेस्ट सेकेन्डरी स्कुलका शुभम ढुङ्गेल र श्रव्या पुरासैनी क्रमशः प्रथम र द्वितीय भएका थिए। यसैगरी मैत्रेय युवा संघका प्रेम शिल्पकार तृतीय भएका थिए। विजयी विद्यार्थीहरूलाई विशेष अतिथि श्रद्धेय अर्जुन भन्तेबाट पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो।
निर्णायक मण्डलमा युवा बौद्ध पुचःका अध्यक्ष रत्नसुन्दर शाक्य, बौद्ध संघका अध्यक्ष त्रिरत्न शाक्य रहनुभएको थियो। यसै क्रममा अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको 59औं दीक्षान्त समारोह विश्वशान्ति विहार मीन भवनमा एक समारोह गरी सम्पन्न भएको छ। अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई शील प्रार्थनाबाट कार्यक्रम सुरु गरिएको थियो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन शीलं सम्पादेथ।
साधु, साधु, साधु।
कार्यक्रममा कक्षा 1 देखि 10 सम्मको परियत्ति शिक्षाको परीक्षामा बोर्ड स्थान हासिल गर्नुभएका विभिन्न परियत्ति केन्द्रका विद्यार्थीहरूलाई प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले नगद पुरस्कारसहित पदक प्रदान गर्नुभएको थियो।
पुरस्कार गर्नु सबैले साधुकार पुरस्कार ग्रहण गर्नुहुन्छ।
परियत्ति शिक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरद्वारा पदक तथा उपहार प्रदान गर्नुभयो। परियत्ति शिक्षाको दीक्षान्त समारोहमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले परियत्ति शिक्षाले भगवान बुद्धको उपदेशबारे जानकारी दिने भन्दै सिकेका कुरालाई व्यवहारमा लागू गर्न आवश्यक भएको बताउनुभयो।
हामीले भगवान बुद्धको उपदेशहरू अन्याय गर्नका लागि, हामीले जीवनमा उतार्नको लागि परियत्ति शिक्षाबाट जसरी यसरी एजुकेसन शिक्षा दिइरहेको छ, यो कुरालाई हामीले सराहनीय गर्नै पर्छ र यसलाई हामी सबैजनाले कदर पनि गर्नुपर्छ र सिकेको कुरा जीवनमा उतार्न पनि पर्छ जस्तो लाग्छ।
कार्यक्रममा परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान महास्थविरद्वारा नेपाल बौद्ध परियत्ति शिक्षाको आयोजनामा भएको विभिन्न गतिविधिबारे प्रकाश पार्दै साधुवाद दिनुभयो।
परियत्ति भेला प्रचार प्रसार उपसमितिको संयोजकत्वमा आज 2079 असार 18 गते एक दिने परियत्ति भेला तथा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। तालिम, जुम कक्षा आदिमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूमा साधुवाद दिन चाहन्छु।
कार्यक्रममा कोभिड परीक्षामा बोर्ड प्राप्त विद्यार्थीहरूद्वारा परियत्ति शिक्षाको महत्त्वबारे बताउँदै मन्तव्य व्यक्त गरेका थिए।
कार्यक्रमको अन्तमा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरद्वारा पुण्यानुमोदन गरी कार्यक्रम समाप्त भएको थियो।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।